मुलुकी फौजदारी कार्यविधि संहिता 2074, 2074 6 30 दफा 164 सरकारी बिगो बापत कैद गर्न सकिने। एक अदालतबाट फैसला हुँदा असुल उपर हुनुपर्ने गरी ठहर भएको सरकारी बिगो वा अन्य कुनै रकम सम्बन्धित व्यक्तिले बुझाउनु पर्नेछ। 2 दफा 1 बमोजिमको सरकारी बिगो वा त्यसको रकम त्यस्तो व्यक्तिले नबुझाएमा निजको सम्पत्ति जायजात गरी असुल उपर गर्नुपर्नेछ। 3 दफा 2 बमोजिमको जायजात गर्दा पनि सरकारी बिगो वा त्यसको रकम असुल उपर हुन नसकेमा त्यस्तो व्यक्तिलाई देहायको सरकारी बिगो वा त्यसको रकम बापत देहायको अवधिसम्म कैद सजाय निर्धारण गर्नुपर्नेछ। क 5,000 रुपैयाँदेखि 10,000 रुपैयाँसम्मको बिगो बापत 1 महिना, ख 10,000 रुपैयाँभन्दा बढी 25,000 रुपैयाँसम्मको बिगो बापत 3 महिना, ग 25,000 रुपैयाँभन्दा बढी 50,000 रुपैयाँसम्मको बिगो बापत 6 महिना, घ 50,000 रुपैयाँभन्दा बढी 1 लाख रुपैयाँसम्म बिगो बापत 1 वर्ष, ङ 1 लाख रुपैयाँभन्दा बढी प्रत्येक 50,000 रुपैयाँसम्मको बिगो बापत 6 महिनाका दरले। 4 उपदफा 3 को खण्ड कमा उल्लेखित रकमभन्दा कम रकम बापत कैद गर्नुपर्दा प्रतिदिनको 300 रुपैयाँ कट्टी हुने गरी गर्नुपर्नेछ। 5 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सरकारी बिगो बापत कैद गर्नुपर्दा 7 वर्षभन्दा बढी हुने गरी कैद थेक्न सकिने छैन।